नमस्कार सबैजनालाई। आज म जापानबाट एउटा संवेदनशील विषयमा कुरा गर्न गइरहेको छु। कृपया जापानमा आउँदै हुनुहुन्छ नेपालबाट भने यो भिडियो हेरिदिनु होला र धेरैजनासम्म पुर्याइदिनु होला। मैले हिजो राति एउटा स्ट्याटस लेखेको थिएँ। त्यो स्ट्याटस थियो एकजना व्यक्तिको लागि कामको आवश्यक परेको छ भनेर मैले स्ट्याटस लेखेको थिएँ। मैले किन स्ट्याटस लेखेँ भन्दा त्यो व्यक्ति जो व्यक्तिले बारम्बार धेरै व्यक्तिहरूलाई हार गुहार गरिसकेपछि पनि काम नपाएको, लगभग तपाईँको 3 महिना हुन लागेको रहेछ, अहिलेसम्म कोहीबाट पनि काम नपाउने, काम खोजिदिन्छु भने पनि काम कसैले नलगाइदिने भइसकेपछि अब सँगै रुममा बस्ने साथीहरू सबै काममा गएका छन्, आफू एक्लै रुममा बसेका छन्। डिप्रेसनमा जाने अवस्था भइसकेपछि बारम्बार फोन म्यासेज आइसकेपछि मैले अब बेन्तोमा पनि गर्दिनँ, कुनै रेस्टुरेन्टहरूमा पनि मैले गर्दिनँ, मैले त काम त कहीँ पनि गर्दिनँ। मैले काम लगाउन सक्ने भनेको त कुनै माध्यमबाट मात्रै हो। त्यो हुँदा मैले एउटा स्ट्याटस लेखेँ। त्यो स्ट्याटसमा तपाईँले एकचोटि कमेन्ट हेर्नुहोला, मैले कमेन्ट कुनै पनि डिलिट गरेको छैन। विद्यार्थीको अहिले एकदमै दयनीय स्थिति छ टोकियोमा। अरू सिटीहरूमा कस्तो छ मलाई राम्रोसँग थाहा छैन, तर टोकियोमा जो आउनुभएको छ, टोकियोमा काम पाइन्छ भन्नुभएको छ, तपाईँहरूले धेरै विचार गरेर मात्रै टोकियोमा आउनुहोला। अब कन्सल्टेन्सीले नेपालबाट यदि तपाईँको आफ्नो मान्छे छ अथवा आफ्नो मान्छेले काम लगाइदिन्छ भनेर उहाँहरूले तपाईँलाई भन्नुभएको छ भने त्यो यथार्थ हुनसक्छ। तपाईँको आफ्नो मान्छे जो जापानमा हुनुहुन्छ र तपाईँलाई काम फिक्स गरिदिन सक्नुहुन्छ भने तपाईँलाई अप्ठ्यारो हुँदैन, गाह्रो हुँदैन। तपाईँको कोही छैन, तपाईँले चिनेको कोही पनि हुनुहुन्न जापानमा भने तपाईँलाई काम खोज्नको लागि एकदमै गाह्रो पर्छ। किन त भन्दा मैले नजिकबाट देखेको छु। म त धेरै जापानमा हुने विद्यार्थीहरूसँग नजिक छु, धेरैको कुराहरू सुनेको छु र विशेष गरेर यो टोकियोमा बस्नेहरूको त बिजोकै स्थिति छ। कति रेस्टुरेन्टहरूमा, कति पसलहरूमा उनीहरूले इन्टरभ्यू दिन्छन् तर उनीहरूलाई बोलाउँदैन। मैले कतिजना विद्यार्थीहरूलाई लिएर गएँ, रिरेक्सो लिएर आऊ है भन्दा के हो र रिरेक्सो भनेर सोध्ने विद्यार्थीहरू पनि थिए। आफ्नो नाम ठेगाना नलेखिकन कोही पनि जापानमा काम दिँदैन। त्यो रिरेक्सो बायोडाटा भनेको नेपालबाट नै सिकेर आउनुहोला, तयार गर्नुहोला। बायोडाटा पनि लेख्न नसक्ने भने जापानमा काम पाउनलाई एकदमै गाह्रो छ। कुन कुन बार काम गर्नुहुन्छ भनेर पनि बताउन नसक्ने विद्यार्थीहरू जापानमा आएका छन्। गएको कति बजेबाट हो भनेर सोद्धाखेरि बताउन नसक्ने स्टुडेन्टहरू जापानमा आएका छन्। म त सँगै बसेर इन्टरभ्यू दिएको छु। जापानिज एकजना जो इन्टरभ्यू लिने, म साइडमा र त्यो विद्यार्थी सँगै बसेर गर्दाखेरि उनीहरूको कुरा कतिको बोल्न सक्छन् त्यो मैले नजिकबाट देखेको छु। सम्पूर्ण विशेष गरेर विद्यार्थीहरू जो नेपालबाट जापानमा आउने तयारी गर्दै हुनुहुन्छ, अहिले कन्सल्टेन्सीमा ल्याङ्ग्वेजहरू पढ्दै हुनुहुन्छ, तपाईँहरूले भाषा त अनिवार्य नै छ, त्यो सबैले भन्ने कुरा, भाषा बनाएर आउनुहोस्, भाषा बनाएर आउनुहोस्, त्यो त नर्मल भइहाल्यो। रिरेक्सो लेख्ने कुराहरू तपाईँको काममा जाँदा, इन्टरभ्यूमा जाँदाखेरि त्यो लिएर जान पर्ने पेपर पनि तयार नगरिकन तपाईँले त्यत्तिकै गएर काम दिँदैन। अहिले काम पाउन एकदमै गाह्रो छ। विशेष गरेर टोकियोमा विद्यार्थीहरूको रुवाबासी नै छ कति ठाउँहरूमा। हामीले त आएको 15 दिनमै पाए काम भन्ने विद्यार्थीहरू पनि यही कमेन्ट लेख्न आउन सक्नुहुन्छ होला, तर तपाईँको लागि होइन। अहिले धेरैजना विद्यार्थीहरू काम नपाएर अल्पत्र परेको अवस्थाहरू छ। कमेन्ट तपाईँले हेर्नुभयो भने विद्यार्थीको स्थिति कस्तो छ भन्ने कुरा छर्लङ्ग देख्नुहुन्छ। अरू नहेरे पनि यो कमेन्टहरू, यहाँ राखेको कमेन्टहरू चाहिँ नि हेर्नुहोला। म आफैलाई पनि गाली आएको छ, यस्तो पोस्टहरू किन राखेको, यस्तो पोस्टहरू राख्नुहुन्न भनेर पनि धेरैजनालाई आएका छन्। कहाँ जाउँ, कसलाई भनौँ? मैले चिनेका सर्कलहरू जति पनि साथीहरू छन् उनीहरूलाई बताउने भनेको यस सामाजिक सञ्जालबाट नै हो। त्यही भएर मैले पोस्ट गरेँ। पोस्ट गरिसकेपछिका कमेन्टहरू तपाईँ आफै हेर्नुहोला। र नेपालका आमा बुवाहरू जति पनि आफ्नो छोराछोरीहरूलाई जापानमा पठाउँदै हुनुहुन्छ, कलिलो उमेरमा जापानमा नपठाइदिनु होला। कतिजना न्यास्रो मान्छन्, आमा बुवालाई असेट लायो भन्छन्, यहाँ खाना राम्रोसँग पाइँदैन, हिँड्ने कहाँ हो राम्रोसँग थाहा हुँदैन, कसैको मतलब कसैलाई हुँदैन। यस्तो स्थितिमा आयो भने उनीहरू डिप्रेसनमा जाने, एन्जाइटी हुने र अन्तिम विकल्प रोज्न बाध्य हुने विद्यार्थीहरू जापानमा नपठाइदिनु होला। अलिकति बुझेका विद्यार्थीहरू सङ्घर्ष गर्न सक्छु, 6 महिना काम नपाए पनि म जापानमा गएर सङ्घर्ष गर्छु भनेर अलिकति पैसा बोकेर आएका विद्यार्थीहरू नेपालमा 6 महिनासम्म काम नपाउँदा पनि अप्ठ्यारो नहुने विद्यार्थीहरू जापानमा आइदिनु होला। र 15-20 लाख रुपियाँ साउको ऋण काटेर आएको एक हप्तापछि नै काम पाइस् कि पाइनस्, कहिले पैसा पठाउँछस् अथवा कहिले पैसा पठाउँछिस् भन्ने यस्ता कुराहरू सुन्नु पर्यो भने ती विद्यार्थीहरू डिप्रेसनमा जान्छन्, तपाईहरूसँग सम्पर्कमा आउँदैनन्, उनीहरू बेवारिसे जस्तो अवस्थामा पुग्न सक्छन्। कतिजनाले भन्नुभएको छ हामीले घरमै बोलाएर खाना पनि खुवाएका छौँ भन्नुभएको छ। यस्तो स्थिति आउँछ भनेर हामीले सोचेका थिएनौँ। यो पछिल्लो समयमा अलिकति जापानमा चाहिँ नि काम पाउन गाह्रो भएकै हो। अब म यहाँ धेरै कुराहरू बोल्दिनँ, तपाईहरूले धेरै कुराहरू बुझिसक्नु भएको छ। तपाईको आफ्नो मान्छे जापानमा छैन भने त्यो विद्यार्थीहरूको लागि एकदमै गाह्रो हुन्छ। अब तपाईको आफ्नो मान्छे भनेको टोकियोमा छ, तर विद्यार्थी आइदियो फुकुओकामा भने पनि त्यहाँनिर पनि गाह्रो हुन्छ। आफ्नै मान्छे रिसिभ गर्न जान सकोस्, आफ्नै मान्छे भोलि पनि दुःख पर्दा घरमा ल्याएर खुवाउन सकोस्, त्यो भयो भने अलिकति सहजता हुन सक्छ। नत्र कोही पनि चिनेको छैन, आफन्ती कोही पनि छैन भने त्यो विद्यार्थीहरूको लागि एकदमै गाह्रो भएको छ अहिले टोकियोमा। किनकि मैले त नजिकबाट देखेको छु, कतिजनालाई गुहारेको छु त्यो विद्यार्थीहरूको स्थिति देख्दाखेरि, तर पनि सम्भवै छैन। म लगाइदिन्छु भन्नुहुन्छ, 30-40 जनाले म गर्छु भन्नुहुन्छ, तर अन्तिममा आएर जिरो, कामै पाउनुहुन्न, रुवाबासी छ। कतिजना तर दुर दुर रुन्छन् फोन गरेर। यो स्थिति अब आउने विद्यार्थीहरूलाई नपरोस्, म यही भन्न चाहन्छु। र जति पनि नेपालबाट आउने तयारी गर्दै हुनुहुन्छ, एकपटक यो भिडियो त्यो विद्यार्थीहरू समक्ष पुर्याइदिनु होला, कन्सल्टेन्सीसम्म पनि पुर्याइदिनु होला, ताकि अब नेपाली विद्यार्थी जापानमा आएर बिजोक हुन नपरोस्। म यति भन्न चाहन्छु। नमस्कार।